नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। शिक्षकसँग सरकारको सहमत, निजामती अस्पतालले शिक्षकलाई सहुलियत दिन सक्छ वा सक्दैन भन्ने विषयमा तपाईहरूलाई जानकारी दिनेछौँ। रङ मिल्यो भन्दैमा बिरालो बाघ बन्न सक्दैन, प्रमुख सचेतक शाही। बिलगेट र विनोद चौधरी बीच भेटवार्ता, नेपालको स्वास्थ्य र रोजगार क्षेत्रको विषयमा पनि छलफल। कुकुरको उद्धार गर्दै आएको एनिमल रेस्क्यु सेन्टरलाई बेलायतबाट सहयोग। मनसुन नआउँदा सुरु भयो र नआउँदै सुरु भएको राजमार्गमा मनसुन आएपछि कस्तो अवस्था रहला यस विषयमा पनि जानकारी दिनेछौँ। उत्सर्जमा काठमाडौँ महानगरको आन्तरिक कलहले गर्दाखेरि बजेट अन्यलमा परेको अवस्था छ, कसरी अगाडि लैजालान् त भन्नेमा पनि के कस्तो कुरा भएको छ हामीले जानकारी दिनेछौँ। भाटभटेनीबाट काजु लगायत 2,17,000 बढीको सामान चोर्ने व्यक्ति पक्राउ परेका छन्। भारतले चिनाबको पानी रोकेपछि पाकिस्तानमा जलसङ्कट, 24 सहरका 3 करोडभन्दा बढी मानिसहरू प्रभावित। प्रचण्डसँग ओलीको हातेमालो, सम्भावित सहकार्य कि काङ्ग्रेसलाई चिड्याउन, यसबारेमा पनि जानकारी। बैंक कसुरको मुद्दामा 1 करोड 50 लाख जरिवाना सुनाएका र सुनाएर फरार भएका व्यक्ति पक्राउ परेका छन्, कस्तो सजाय होला भन्ने विषयमा पनि तपाईहरूलाई जानकारी दिनेछौँ। सहकारी ठगीका नाइके जीवे राई मलेसियामै सुरक्षित किन ल्याउन सकेन त सरकारले ल्याउन नचाहेको हो वा उनलाई ल्याउन नसकेको, यस विषयमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुन्नुहोस् पुरा समाचार। रवि लामिछानेको मुद्दामा कैफियत प्रतिवेदन मगाउन आदेश। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दामा कैफियत प्रतिवेदन मगाउने आदेश आएको छ। उच्च अदालत पाटन हेटौडाले सभापति लामिछाने माथिको सङ्गठित अपराध तथा ठगी मुद्दाको सोमबार सुनवाई गर्दै कैफियत प्रतिवेदन मगाउन आदेश गरेको हो। सभापति लामिछानेले धरौटी बदर मागसहित दायर गरेको रिटमाथि सुनवाई गर्दै सोमबार उच्च अदालत पाटन हेटौडाका न्यायाधीश शान्ता सेढाईको एकल इजलासले निवेदनमा सो आदेश गरेको हो। नेपाल सरकारलाई विपक्षी बनाएर लामिछानेले दायर गरेको उक्त रिट उप न्यायाधीश सेढाईले उक्त आदेश गरेका हुन्। न्यायाधीश सेढाईले चितवनको सहारा सहकारीको रकम हिनाबिना प्रकरणमा लामिछानेसँग 54 लाख धरौटी माग गर्ने र चितवन जिल्ला अदालतको आदेशको कैफियत प्रतिवेदन मगाउन आदेश गरेका हुन्। 2081 माघ 24 गते चितवन जिल्ला अदालतले लामिछानेसँग 54 लाख रुपियाँ धरौटी माग गरेको थियो। सो आदेश बदरको माग गर्दै लामिछानेले वैशाख 21 गते उच्च अदालतमा पाटनमा रिट दायर गरेका थिए र त्यही अनुसार पाटनले पनि रिट बदर गरेको हो। उत्कर्षमा काठमाडौँ महानगरको आन्तरिक कलह अन्यलमा बजेट पनि अन्यलमा परेको छ। देशको सबैभन्दा ठूलो बजेट ल्याउने महानगरमा प्रमुख बालेन शाह र अन्य जनप्रतिनिधि बीच विवाद छ। त्यस्तै प्रमुख प्रशासकीय अधिकृत विवाद मिलिसकेको छैन, जसले गर्दा काठमाडौँ महानगरको बजेट सम्बन्धी छलफल हुन सकेको छैन। स्थानीय तहको धमाधम बजेट अगाडि ल्याउनु पर्ने नीति तथा कार्यक्रमबारे छलफल गर्ने बेला भइसकेको छ। तर सङ्घीय राजधानीको काठमाडौँ महानगरपालिका अहिलेसम्म आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट निर्माण सम्बन्धी छलफलमै अल्झिरहेको छ। देशको सबैभन्दा ठूलो बजेट ल्याउने महानगर प्रमुख बालेन शाह र अन्य जनप्रतिनिधि बीच विवाद छ। त्यस्तै प्रमुख प्रशासकीय अधिकृत विवाद मिलेको छैन, जसले गर्दा काठमाडौँ महानगरको बजेट सम्बन्धी छलफल हुन सकेको छैन। मेयरको संयोजकतामा हुने बजेट सीमा निर्धारण समितिले हालसम्म सिलिङ नै नदिएकोले बजेट निर्माण प्रक्रिया सुरु हुन नसकेको उपमेयर सुनिता डंगोलले बताएकी छिन्। बजेटको सीमा निर्धारणको पहल मेयरज्यूबाट हुनुपर्ने हो, तर त्यो हुन नसक्दा उपमेयरको संयोजकतामा हुने बजेट तर्जुमा समितिको बैठक नै बस्न सकेको छैन। उनले न्युज नेपाल टिभीसँग भनिन्, त्यस्तो हुँदा बजेट र आयोजनाको विषयमा कुनै छलफल भएको छैन। चाँडै मेयरले यसमा चासो दिएर बजेटको सीमा निर्धारण गर्ने अपेक्षा गरेको उनले बताएकी छिन्। आगामी योजनामाथि नै छलफल। संविधान र कानुन बमोजिम सङ्घीय सरकारको प्रत्येक वर्षको बजेट 15 जेठ र प्रदेश सरकारको 1 असारमा जारी हुन्छ। स्थानीय तहका हकमा बजेट जारी गर्ने दिन किटानी भए पनि 10 असारभित्र गर्नुपर्ने व्यवस्था छ। यस अनुसार हालै निर्वाचित 753 स्थानीय तहका जनप्रतिनिधिले आगामी 2082-83 का लागि 10 असारभित्र बजेट जारी गरिसक्नु पर्दछ। काठमाडौँ 8 का अध्यक्ष सामसान सङ्गतसँग बजेट सम्बन्धी पनि केही हुन नसकेको बताएका छन्। महानगरका एक कार्यपालिका सदस्यका अनुसार काठमाडौँ महानगरपालिका अहिले बन्धकको जस्तो स्थितिमा पुगेको छ। गत वर्ष यति बेला छलफल सुरु भइसकेको थियो, तर अहिले छलफल भएको छैन, न कार्यपालिका बैठक नै बस्न सकेको छ। सङ्गतले भने न्युज नेपाल टिभीसँग भन्ने अनुसार बजेटको खर्च कति भयो, कहाँ कस्तो बजेट लाउनु पर्ने, के गर्नुपर्ने बालेन्द्र शाहले कुनै पनि चासो नदेखाएको र अफिस आउन पनि हिचकिचा गरेको, अफिस पनि नआएको भन्ने यति बेला उनीमाथि आरोप लागेको छ। यति बेला साँच्चै बालेन शाहले के गर्दैछन् त, बालेन शाहले किन चासो नदिएको होला भन्नेमा पनि यति बेला चारैतर्फ क्वेसन मात्र उठेको छ। बालेन शाहले र सुनिता डोङ्गलले एक आपसमा मिलेमतो नहुँदा र काम गर्ने उत्साहमा पनि वडा अध्यक्षहरूले उनलाई बालेन शाहलाई साथ सहयोग नगर्दा यति बेला गम्भीर रूपमा गएको महानगरपालिका, जसको नेपालभरिको सबैभन्दा ठूलो बजेट ल्याउने पालिका हो नगरपालिका काठमाडौँमा यस्तो हालत भएको र अब कसरी अगाडि बढ्ला भन्ने विषयमा पनि छलफल हुन नसकेको बताइएको छ। सहकारी ठगीका नाइके जीबी राई मलेसियामै सुरक्षित, किन ल्याउन सकेन त नेपाल सरकारले? काठमाडौँबाट भागेर मलेसिया पुगेका जीबी राई अहिले पनि मलेसियामै सुरक्षित रहेको र रहेर बसेका छन्। उच्च प्रहरी स्रोतका अनुसार उनी मलेसियामै घर जाम गरेर बसेका छन्। तपाईहरूकै पार्टीले गृह मन्त्रालय सम्हालेको 10 महिना बित्यो, जीबी राई कहिले पक्राउ पर्छन् र नेपाल आउँछन्? सोमबार प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद गणेश पराजुलीले प्रश्न गरे। सहकारी ठगी प्रकरणका मुख्य नाइके भनिएका जितेन्द्र बहादुर जीबी राईबारे कुनै समय जोडतोडले संसदमा कुरा उठाउने नेपाली काङ्ग्रेस अहिले जीबीको विषयमा बोल्दै बोल्दैन मौनता छ। प्रमुख प्रतिपक्षी रहेका बेला सहकारी ठगी प्रकरणलाई नै मुद्दा बनाउँदै संसदसम्म अवरोध गरेको पार्टी व्यक्ति अहिले गृह मन्त्रालय सम्हालिरहेका छन्। तर आफैले उठाएको मुद्दाका मुख्य नाइके भनिएका जीबी राई गृहमन्त्री रमेश लेखकले कानुनी दायरामा ल्याउन सकेका छैनन्। लामो समयसम्म जीबी राई पक्राउ नपरेको कारण तर्क दिँदै इङ्गित गर्दै सांसद पराजुलीले थपे, 16 खर्ब 50 करोड मध्ये 7 खर्ब मात्रै आफूले लिएकोले जीबी राईले तिर्नुपर्छ भन्नेमा पनि कुनै ग्यारेन्टी नभएको बताएका छन्। बाँकी 9 खर्ब 50 करोडको भागीदार को हुन्, यो तथ्यको अनुसन्धान हुँदा सबै जेल जान सक्ने अवस्थाले जीबी राईलाई ल्याउन नसकेको भन्दै सांसदले आरोप समेत लगाएका छन्। जनतामा हल्ला गरिएको छ, जीबी राई पक्राउ पर्नुको आशंकामा पनि प्रश्न गरिएको छ। हुन पनि हो, अघिल्लो सरकारको पालामा जीबी राईबारे तोडजोडको विषय उठाउँदै किन पक्राउ नगरेको भन्दै संसदमा हंगामा मचाएको पार्टी नै गृहमन्त्रीको जिम्मेवारी सम्हालिरहेको छ। जिम्मेवारी सम्हालेको वर्षगाँठ पुग्न लाग्दा समेत जीबीको विषयमा कुनै जिउजासम्म छैन। नेपाली काङ्ग्रेसको प्रमुख सचेतक रघुन्जेलसम्म रमेश लेखकले सहकारी ठगी प्रकरण विरुद्ध संसदमा निरन्तर आवाज उठाए। अझ लेखकै अगुवाईमा रासपा सभापति तथा तत्कालीन गृहमन्त्री रवि लामिछाने विरुद्ध छानबिन हुनुपर्ने भन्दै संसद नै अवरोध गरिएको थियो। अन्तत व्यक्ति किटान नगरी छानबिन गर्ने गरी सहमति भयो। नेकपा एमालेका सांसद सूर्यबहादुर थापा नेतृत्वको छानबिन समितिले 31 भदौमा बुझाएको प्रतिवेदनमा गोर्खा मिडियामा आएको रकम अपचलनमा 4 जनालाई दोषी ठहर गरेर कारबाहीको सिफारिस गरेका थिए, जसमा लामिछाने सहित गोर्खा मिडिया सञ्चालक जीबी राई, छविलाल जोशी र कुमार रप्तेल थिए। जसमध्ये 2 जना लामिछाने र जोशी पक्राउ परेर अहिले पूर्वपक्षका लागि भैरवा कारागारमा छन्।
जीबी राईलाई सम्झेर अख्तियार ऐनमा संशोधन। पोखराको सूर्यदर्शन सहकारी समेत र कालीमाटीको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा चितवन, रूपन्देही सुप्रिम र वीरगञ्जको सानो पाइला सहकारी ठगी प्रकरणमा मुख्य योजनाकार भनिएका जीबी भने अहिलेसम्म फरार नै रहेका छन्। लामो समयदेखि फरार रहेका उनी अहिले पनि मलेसियामै रहेको प्रहरी अधिकारीहरू बताउँछन्। काठमाडौँबाट भागेर मलेसिया पुगेका उनी अहिले पनि मलेसियामै सुरक्षित रहेको बताइएको छ। उच्च प्रहरी स्रोतका अनुसार उनी अहिले मलेसियामै घर जाम गरेर बसेका छन्। एक अनुसन्धान अधिकृतका अनुसार उनी पछिल्लो समय मलेसियामा युवतीसँग लिभिङ टुगेदर समेत बसेका छन्। जीबी मलेसियामा युवतीसँग लिभिङ टुगेदरमा रहेको भन्ने सम्म विषय पुष्टि भएको छ। कानुन अनुरूप उनले विवाह पनि गरेका हुन सक्ने बताइएको छ। जुनसुकै बेला पक्राउ परेर नेपाल फिर्ता हुन सक्ने सम्भावना भएपछि त्यसबाट बच्न उनले मलेसियन युवतीसँग विवाह गरेका हुन सक्ने समेत आकलन गरिएको छ। जीबीबारे अनुसन्धान गरेका एक सन्तुलनका अधिकृत भन्छन्, प्रहरी अनुसन्धान सुरुमा जीबी क्वालालम्पुर स्थित देशरामा अपरेसनमा बसेका थिए। 7 करोड नेपाली रुपियाँभन्दा बढी उनको अपार्टमेन्टमा राखिएको दाबी समेत गरिएको छ। मलेसियन युवतीसँग लिभिङ टुगेदरमा रहेकाले जीबी राई अझै सुरक्षित भएको प्रहरीले जनाएको छ। नेपाल सरकारले ल्याउन नसक्दा लाजको पसारो भइरहेको छ। जसले करोडौँ अरबौँ पैसा ठगेर विदेशमा गएर विदेशी महिलालाई बिहे अथवा लिभिङ टुगेदरमा बसेर मोज मस्ती गरिरहेको छ, तर नेपालमा भने झिकाउन नसक्दा अहिले यस्तो अवस्था आएको छ। जसले सहकारीको बजेट खायो, सहकारीको पैसा खायो, सहकारीको पैसा अपचलन गर्यो भन्दै जसले भोक्रो फुल्लै फुल्लै सांसदमा दिन प्रतिदिन कराउँथ्यो, जसले सांसद नै अवरोध गरेर हङ्गामा मचाउँथे, उनै अहिले गृहमन्त्री रहेका छन्। उनी ती गृहमन्त्री लेखक थिए जसले बारम्बार बारम्बार सहकारीको विषयमा कुरा उठाउँथे, तर उनी अहिले गृहमन्त्री छन्। उनी गृहमन्त्री भएको लगभग एक वर्ष वर्षगाँठो पुग्न थालेको छ, तर यति बेला उनको मुखबाट कुनै पनि शब्द निस्किएको छैन। यसका मतलब उनमा पनि केही मिलेमतो भएको प्रश्न देख्न सकिन्छ। मैले हाने जस्तो गर्छु, तँ रोहे जस्तो गर भन्ने जो प्रकारको अहिले देखिएको छ, यसले प्रकारले झन झन भ्रष्टाचारीहरू सुरक्षित रहेको प्रश्न देख्न सकिन्छ। यसरी दिन प्रतिदिन भ्रष्टाचारीहरूलाई सुरक्षित दिँदै जाने हो र विदेशमा राखेर लुकाइरहने हो भने देशले कतातिर मोड्ला त? के देशले साँच्ची नै विकास गर्ला त या के हो त भन्ने विषयमा पनि यति बेला गम्भीर रूपमा सोच्नुपर्ने अवस्था आएको छ। काङ्ग्रेसलाई बाइपास गरेर ओलीले किन भेटे त प्रचण्डलाई? असार 30 पछि प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बीच नङ र मासुको जस्तै सम्बन्ध हुने दुवै दलका नेताहरूको दावी गरेका थिए, तर यति बेला त्यस्तो दावी हुन सकेको छैन। प्रचण्डलाई कसरी आफ्नो बनाउने भन्नेमा यति बेला एमाले लागिरहेको छ। प्रचण्डलाई आफ्नो बनाउन सकेमा केही आफूलाई फाइदा हुनेको लोभमा यति बेला एमाले फसिरहेको छ। त्यही लोभको भाँडो देखाउँदै यति बेला एमाले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई केही झासझुस छरे जस्तो देखिएको छ। उनले र उनी बीच टकराव पानी बारबारको स्थितिमा अहिले भने मिलेर एकै ठाउँ फोटो खिचेको अवस्थाले यति बेला सबैजना हेरिरहेको अवस्था छ। काङ्ग्रेस महामन्त्री गगन कुमार थापा सहित नेताहरूले लगातार सरकारको आलोचना गरिरहेको बेला सोमबार प्रतिनिधि सभामा रोचक दृश्य देखियो। काङ्ग्रेसको काँध थाप्न माओवादी तमतयार रहेको र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले चाहेमा जुनसुकै बेला सरकार ढल्ने आकलन गर्न राजनीतिक बजारमा हुँदै आएको थियो। कुन माओवादी अध्यक्ष प्रचण्ड र पुष्पकमल दाहाल प्रचण्ड ढल्न सक्ने भन्दै भाषण गर्दै हिँड्थे, तर सोमबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी अध्यक्ष।